ल दुईजना चाहिँ यो चाहिँ उसको खुसीले जे जे गर्ने है। यो चाहिँ यो 60,000 चाहिँ म यहाँ ल दुईजनालाई म हस्तान्तरण गर्दैछु। ल ल है लिनुहोस् है, ल ठक्क
ल ल।
ल है। ल एउटा भगवान्कै रूप लिएर बाबुआमाले जन्माउनु भएको हो भन्ने मलाई लाग्छ हैन। उहाँले पाइला चालिसकेपछि, उहाँले बोलिसकेपछि संसारले उहाँले बोलेको वचनमा चाहिँ सहयोगहरू जुटिरहेछ।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ हाम्रा चर्चित समाजसेवी, धरानमा अत्यन्तै धेरै हर्क साम्पाङ माननीयज्यूको अभियानमा खटिनु हुने व्यक्तित्व शिवा राई बान्तावा नाना, अनि यता हुनुहुन्छ हाम्रो नानी विश्वनाथ गुरुङ, हाम्रो बोजू हुनुहुन्छ मेनुका गुरुङ। उहाँहरू यतिखेर फ्रेममा देखिरहनु भएको छ। तपाईँहरू तिनैजनालाई सुरुमा स्वागत गरेँ हजुर।
हस् धन्यवाद।
नाना, आज तपाईँबाटै जाउँ, किन कस्तो सहयोग आज हस्तान्तरण विश्वनाथ बाबुको लागि गर्दै हुनुहुन्छ?
हस् प्रश्नको लागि धन्यवाद र सबैमा सेवा नमस्ते, शुभ बिहानी। म अन्यायको विरोधी शिवनाना र सबैलाई एकदम तपाईँहरूलाई पनि घरमै आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र जुन फ्रेममा देखिराख्नु भएको छ विश्वनाथ गुरुङ र मेनुका गुरुङको चाहिँ नाति, र जुन एउटा किर्तिपुरको होल्डिङ सेन्टरमा पानी परेपछि र एउटा हृदय विदारक तस्बिर विश्वनाथ गुरुङले एउटा सिमेन्टीको बोरामा आफ्नो लत्ता कपडा या खाद्यान्न के बोकेर चाहिँ एउटा यो तस्बिर देखिएको थियो। जुन तस्बिर देखिसकेपछि हाम्रो धरान नगर उपमहानगरपालिकाका पूर्व मेयर साथै श्रम पिता र श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय हर्कराज साम्पाङ राईज्यूले एउटा नानीको तस्बिर राखेर चाहिँ उहाँले चाहिँ एउटा लेख लेख्नु भएको थियो। र पानी परेपछि हृदय विदारक बालकको तस्बिर देखिएपछि उहाँ तिमीलाई यो सरकारले दिएको चोटमा मेरो तर्फबाट सानो मलमपट्टि गर्नको निम्ति मेरो व्यक्तिगत तर्फबाट रु 50,000 सहयोग तिमीलाई दिँदैछु र तिमी रुँदा तिमीसँगै रुन सकिन भन्ने के अर्थ र दुःखमा तिम्रो हुन सकिन भन्ने शब्दले सबैको अहिले ध्यान आकर्षण भइरहेको छ। र जुन हाम्रो माननीयज्यूले जुन एउटा प्रतिबद्ध कस्नुभन्दा पहिला मैले पनि अहिले विगत 1-1.5 महिनादेखि चाहिँ म पनि एउटा उपचारको क्रममा म आफै पनि अब बिरामी छु र त्यसले गर्दाखेरि अब 1.5 महिनादेखि धरानदेखि यहाँ उपचारको लागि मैले मेरो मामाको छोरी फुपूको छोरीमा चाहिँ म बसिरहेको छु।
हो, तपाईँ आफै पनि बिरामी छु भन्दै हुनुहुन्थ्यो।
र यो तस्बिर एउटा हामीले काम गर्दै आइसकिसकेपछि जुनसुकै ठाउँमा पुगे पनि गरिरहेको एउटा सामाजिक कार्यहरू नगरिकन यो मन नमान्दो रहेछ। र मैले पनि त्यहाँनिर एउटा तुरुन्तै मलाई पनि एउटा सहयोग गर्न मन लागिरहेको अवस्थामा हैन, र मैले एउटा अभियानहरू चालिरहेको र सधैँ साथ सहयोग गर्दै आउनुहुने र धरान 15 निवासी मेरो आदरणीय दिदी र कुमारी राई धरान 15 अमरज्योति पथ, उहाँले मलाई भाइबरबाट फोन गर्नुभएर त्यो नानी कहाँ छ, त्यो नानीलाई चाहिँ मलाई पनि एकदमै सहयोग गर्नु मन पर्यो, अब के गर्ने भनेर उहाँले मलाई प्रश्न गरिसक्नु भएपछि र मैले फोन नम्बरहरू थुप्रैतिर खोजेँ र मैले पाएँ पनि। अब भाइले पनि मलाई सम्पर्क गर्नुभयो र त्यसले गर्दाखेरि चाहिँ मैले एउटा आज सहयोग गर्ने मौका जुटेको छ र सहयोगी हातहरूप्रति म हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। र हाम्रो नाना आदरणीय नाना एकदमै उहाँ मनकारी समाजसेवी हुनुहुन्छ। उहाँ हाल पनि धरानमा हुनुहुन्छ, युकेमा बस्नुहुन्थ्यो र उहाँको तर्फबाट 30,000 यो नानीको निम्ति शिक्षाको निम्ति चाहिँ सहयोग पठाइदिनु भएको छ। त्यसै गरेर एकदमै हाम्रो पूर्व मेयर हर्क साम्पाङको एकदमै बिग फ्यान भन्दा बिग फ्यान, उहाँ चाहिँ बुटवलको हुनुहुन्छ, तर हाल उहाँ चाहिँ हङकङको जोर्डनमा डल्ले मार्ट चाहिँ चलाउनुहुन्छ। डल्ले मार्टको सञ्चालक मार्टिन भनेर उहाँ चिनिनुहुन्छ। उहाँ भाइले चाहिँ आफ्नो डल्ले मार्टको टिप्स कलेक्सन गरेर रु 20,000 पठाइदिनु भएको छ र उहाँ पनि एकदमै मेरो अभियानहरूमा टिप्स कलेक्सन गरेर श्रमदातालाई खाना खुवाउनु होला भनेर पहिला मलाई 50,000 पठाउनु भएको थियो र उहाँले 10,000 20,000 त थुप्रैजनालाई चाहिँ मेरो हातबाट चाहिँ सहयोगहरू पठाइसक्नु भएको छ। र त्यसै गरेर आदरणीय दाजु मनु शोभाना राई थुलुङ दुधकोशी गाउँपालिका, उहाँहरू पनि एकदमै मनकारी, एकदमै एउटा विदेशमा रहेर पनि हरेक नेपालमा रहेका गरिब दुखी दिन दुखीहरूलाई साथ दिनुहुन्छ मेरै तर्फबाट। उहाँले पनि हिजो बेलुका मैले यस्तरी एउटा अभियान चाल्दैछु भनेर मैले भनेको थिएँ र त्यसले गर्दाखेरि उहाँले पनि दाजुले पनि तत्कालै 10,000 लगाइदिनु भएको छ र जम्मा 60,000 सहयोग चाहिँ म हाम्रा विश्वनाथ गुरुङ बाबुको निम्ति र विशेष गरेर म एउटा के पनि भन्न चाहन्छु भनेदेखि यो बाबु र उसको दिदी माथि रहेछ होइन, दुईजना। तिम्रो नाम भनिदेऊ त त्यहाँ।
नमस्ते, मेरो नाम विश्वनाथ गुरुङ हो।
आज तिमी किन यहाँ आइपुग्यौ नानी?
म तपाईँले बोलाएर आएको हो।
तपाईँले बोलाएर
त्यसले गर्दाखेरि विश्वनाथ गुरुङको दर्दनाक एउटा तस्बिरले एउटा पढाइको निम्ति चाहिँ उहाँले पठाउनु भएको म रकम चाहिँ म हस्तान्तरण गर्दैछु। र विशेष गरेर हस्तान्तरण गर्नुभन्दा पहिला म एउटा नानीहरूलाई चाहिँ एकदम सबैभन्दा चाहिँ इमान्दारीपूर्वक पढ्नु पर्यो होइन। एउटा हाम्रो माननीय हर्क साम्पाङज्यूको कारणले गर्दा एउटा दुम्लिङमा तुइन चढिरहेको बेलामा ग्रीष्मा धामीलाई पनि हाम्रो एउटा उचित अब घाँस बाँस शिक्षाको निम्ति चाहिँ दिलीप चामलिङ आदरणीय दाजुले चाहिँ उहाँलाई पनि यहाँ ल्याउनु भएको छ। उहाँको घर यहाँ नजिकै छ।
हो हो।
र त्यसै गरेर आदरणीय दाजु सफल व्यवसायी तेजबहादुर राई दाजुले नानीलाई पनि पढाइदिन्छु भनेर उहाँले पनि उद्घोष गरिराख्नु भएको छ। र सबैजनाले यसरी सहयोग गर्दै हुनुहुन्छ भनेर चाहिँ के गर्नु पर्यो त?
पढ्नु पर्यो।
के गर्नु पर्यो?
पढ्नु पर्यो राम्ररी।
पढ्नु पर्यो राम्रो पऱ्यो, अनि अनुशासित हुनु पर्यो, इमान्दारी हुनु पर्यो है। यो के को लागि पठाउनु भएको त?
शिक्षा।
तिम्रो तस्बिर मात्रै देखेर होइन, तिम्रो भविष्य उज्जवल भविष्य होस् भनेर सबैजनाले यसरी सहयोग गर्नुभएको छ। र यसमा चाहिँ नाति नातिनीहरूलाई चाहिँ सही शिक्षा र अरूले सहयोग गर्नुभएको चाहिँ तपाईँहरूले चाहिँ सही शिक्षा दिने, सही बाटोमा लाउने चाहिँ बोजूको हातमा छ। र विशेष गरेर दुईजनाको आमा चाहिँ अब भनौँ अब अर्कै अब पहिला गइसक्नु भएको रहेछ र नानीहरूको बाबाले चाहिँ अब अर्कै बिहा गरेको कारणले गर्दाखेरि बोजूको साथमा भएको कारण चाहिँ अहिले भर्खरै उहाँसँग चाहिँ मेरो पहिलो भेट हो होइन, र तपाईँको हातमा छ।
हजुर।
त्यति भन्दै यहाँ म सबभन्दा पहिले यहाँ आऊ त नानी, यहाँ आऊ, यहाँ आऊ, आऊ, यहाँ आऊ। ल, यो चाहिँ दुईजना चाहिँ मेरो तर्फबाट है, मेरो दुईवटा हात थाप्ने। ल, दुईजना चाहिँ यो चाहिँ उसको खुसीले जे जे गर्ने है। यो चाहिँ त्यसले यहाँ 60,000 छ। यो 60,000 चाहिँ म फेरि पनि एकपटक नाम पुकार्न चाहन्छु। कुमारी राई, धरान 15, अमरज्योति पथबाट 30,000, हङकङ जोर्डन डलेमार्टको सञ्चालक मार्टिन भाइले डलेमार्टको टिप्स कलेक्सनबाट रु 20,000 र मनु शोभाना राई थुलुङ दुधकोशी गाउँपालिका हाल युकेबाट 10,000 गरेर यो 60,000 चाहिँ म यहाँ ल दुईजनालाई म हस्तान्तरण गर्दैछु। ल ल है, लिनुहोस् है, ल ठक्क
ल ल।
ल है, ल धेरै धेरै धन्यवाद। र जुन एउटा सहयोग पठाउनु भएको छ, तपाईँले सहयोग पठाउनु भएको एउटा म अन the spot नगएर त्यहाँ गइसकिसकेपछि बाबु जस्तो हजारौँ होइन नभनौँ सयौँ बालबालिकाहरू देखिसकेपछि यो मन होइन मान्दैन। त्यहाँ गइसकिसकेपछि एकैजना व्यक्तिलाई मात्रै यत्रो सहयोग आइराखिरहेछ, हामीलाई चाहिँ कसैले दिँदैन भन्ने एउटा मन हुन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि म आफै बिरामी भएको कारणले गर्दा पनि त्यहाँ म जाने इच्छा प्रकट गरिनँ र हाम्रो भाइलाई मैले घरमै बोलाएँ, आइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। र सहयोगी सम्पूर्ण होइन मेरो दाजु दिदी भाइलाई तपाईँहरूलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद दिँदै तपाईँहरूलाई सुम्निमा र पारुङलाई सदैव रक्षा गरोस्, लक्ष्मीले सधैँ यसरी नै बास गरिरहन् र दिन दुखीहरूको सधैँ सेवा गरिरहनुहोला भनेर म धन्यवाद दिन चाहन्छु।
जस्तै नाना अहिले फेरि तपाईँसँग जोडिन्छु। विश्व बाबुलाई खुसी छ? बुझ्छ? खुसी हुनुहुन्छ? यता विश्वको बजु हुनुहुन्छ, तपाईँ आमालाई पनि सोधेँ अहिलेसम्म सहयोग के कति आइरहेछ र यो सहयोगहरू अहिले के गर्दै हुनुहुन्छ तपाईँले थोरै बताइदिनुहोस् न तपाईँले।
सहयोग बच्चाहरूको लागि अब अहिलेको हालतमा त अब त्यति खर्च गर्नु परेको छैन। अलिअलि अस्ति डुबेको लुगाले गर्दाखेरि लुगाहरू जुत्ताहरू अलिअलि मैले पनि किनिदिएँ। उहाँहरूले भित्र बाहिर जाने यसो घरमा बस्ने सामान लुगा किनिदिनु भएको थियो। अनि स्कुलको लुगा र स्कुलको जुत्ताहरू चाहिँ मैले नै लिइदिएँ होइन। अब त्यो पछि बच्चाहरूको लागि पढाइको लागि राख्नुपर्छ, सधैँ एकै नास हुँदैन, भोलि के हुनसक्छ थाहा हुँदैन होइन। अनि कहिले बिमारी पनि त हुनसक्ला, के होला, दबाई किन्नु पर्ला, अरू लुगाफाटाहरू किन्नु पर्ला। जति बच्चा ठुलो हुँदै जान्छ कपडाहरू पनि ठुल्ठुलै चाहिँदै आउँछ, किताबहरू पनि ठुल्ठुलै किन्नुपर्ने हुन्छ। त्यही भनेर उनीहरूकै लागि जतन गर्छु, मेरो लागि त के छ।
अहिले नाना यो सहयोग गर्नुहुने दाताहरूको नाम के पो भन्नुभयो?
कुमारी राई धरान 15 अनि अमरज्योति पथबाट 30,000, उहाँलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद उहाँको ठुलो मन, सहयोगी मन, सबैलाई उहाँले सहयोग गर्नुभएको छ, हामीलाई पनि सहयोग गर्नुभयो। सदा दिन भगवान्ले उहाँलाई यस्तो इच्छा र यस्तो मार्गहरू दर्शन गरिराखुन्, अझै लम्किने समयहरू भगवान्ले जुराइदिन्। त्यही
अर्को व्यक्ति हुनुहुन्छ हङकङ जोर्डन डल्ले मार्टको सञ्चालक मार्टिन भाइलाई पनि केही शब्द राखिदिनु होला।
उहाँहरू पनि अब ठुलो मनको मान्छे सधैँभरि, अब हामी जसरी त उहाँलाई के भन्नुपर्छ र, उहाँहरू आफै ठुलो हुनुहुन्छ, उहाँहरू आफैलाई भगवान्ले रक्षा गर्नुभएको छ, अझै पनि रक्षा गरून्। हाम्रो पनि म त 64 वर्ष भइसक्यो होइन, हाम्रो पनि आशीर्वाद लागोस् उहाँलाई, अगाडि लम्किने समयहरू भगवान्ले राम्रोसँगले मार्गदर्शन दिउन्। हामी त्यही
जस्तै नि यो विश्व बाबुको एउटा भिडियो देखेर माननीय हर्क साम्पाङज्यूले सुरुमा स्ट्याटस राख्नुभयो, त्यसपछि तुरुन्तै भोलिपल्ट सहयोग 50,000 हामी पनि थियौँ हस्तान्तरणमा होइन। के लाग्छ हर्क साम्पाङज्यूले चाहिँ होइन अरूले राख्दा पनि उठ्न त उठ्थ्यो होला कहीँ कतै त केही, तर हर्क साम्पाङज्यूको नाम र उहाँले चाहिँ त्यो हस्तान्तरण गरिसकेपछि अलिक मान्छेको धेरै चासो भयो क्या सहयोग गर्नेको होइन?
चासो भयो होइन। उहाँ त अब पहिलादेखि नै उहाँ अरूहरूलाई पनि, मलाई मात्रै होइन अरूहरूलाई पनि गर्नुभएको छ, त्यो पनि हेरेको छु। उहाँ ठुलो मनको मान्छे हो। खासमा त उहाँ त योभन्दा पनि धेरै अगाडि नै हुनुपर्ने मान्छे, उहाँ योभन्दा धेरै अगाडि नै हाम्रो देशको लागि केही गर्नु सक्ने खालको मान्छे हो। तर अलिक पछाडि उहाँको नाम मान मर्यादा आयो कि नाममा, त्योभन्दा धेरै अगाडि नै उहाँले पाइला चाल्नु भएको भएदेखि यतिखेर हाम्रो नेपाल पनि अलिक अर्कै हुन्थ्यो कि जस्तो लाग्छ। आश लाग्छ, धेरै आश लाग्छ उहाँको एकदम आश लाग्छ, एकदम आश लाग्छ।
आश लाग्छ हर्क साम्पाङसँग तपाईँको आश छ। नाना त झन् धेरै लामो समयदेखि जोडिनु भएको, ठुल्ठुलो प्रोजेक्टहरू गर्नुभयो धरानमा, कोकाको, सुम्निमा पार्क लगायत धेरै संस्कृति पार्कहरू होइन।
हजुर
तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ उहाँले चाहिँ जे चिजमा हात हाल्यो कि त्यो सफल हुने जस्तो देखिन्छ कि पछिल्लो समय यसो हेर्दा?
हजुर
अहिले दार्चुला जस्तो ठाउँमा पनि पुल बनिसकेको छ, तपाईँले कसरी हेर्नु भएको छ?
हजुर। अब खोइ अब मैले भनिराख्नुभन्दा होइन, संसारले उहाँलाई निहालेर हेर्नु भएको छ। सबैभन्दा त एक त उहाँको एउटा बोली, उहाँले बोलिसक्नु भएपछि त्यो काम पुरा भइरहेको छाड्छ होइन। उहाँ यस्तो दिनमा जन्मिनु भएको थियो कि एउटा चाहिँ एउटा भगवान्कै रूप लिएर बाबुआमाले जन्माउनु भएको हो भन्ने मलाई लाग्छ होइन। उहाँले पाइला चालिसकेपछि, उहाँले बोलिसकेपछि संसारले उहाँले बोलेको वचनमा चाहिँ सहयोगहरू जुटिरहेछ। कसले यस्तो बच्चा त विश्वनाथ जस्तो बच्चा त थुप्रै छ नि त, खोइ त होइन उहाँलाई सहयोग होइन।
थुप्रै होला
म भन्न चाहन्छु मिडिया मार्फत यस्ता बच्चाहरूको भविष्य अन्धकार धेरैको भएछ, उहाँलाई पनि तपाईँले सहयोग गरिदिनु होला भनेर पनि म भन्न चाहन्छु। एउटा ग्रीष्म धामी जस्तो त कैयौँ त्यो तुइन तर्ने थिए नि त, आज त्यो ग्रीष्म धामीको कारणले गर्दाखेरि एउटा दार्चुलामा एउटा पुल बन्यो, सयौँले त्यो पुलबाट आवतजावत गर्ने एउटा सुविधा सम्पन्न भयो होइन।
हो।
उहाँको कामलाई चाहिँ अब सफलतापूर्वक सम्पन्न हुँदै गएको छ। अब उहाँलाई त एउटा देशको सपुत, एउटा देशकै छोरा हो भनेर चिनिनु भएको छ र उहाँलाई जति विरोध गर्नुहुन्छ उहाँको काममा त्यतिकै सफलता हुँदै जानुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
जस्तै तपाईँ अस्वस्थ बिरामी हुँदाहुँदै पनि आज विश्वनाथलाई यहाँ बोलाएर होइन सहयोग हस्तान्तरण गर्नु भएको छ, यो के हो?
हजुर हजुर।
समाजसेवीमा लत लागेको तपाईँहरूलाई चाहिँ?
अब यो चाहिँ एउटा सामाजिक अभियन्ता भइसकिसकेपछि एउटा समाज सेवा गरिरहँदा यो चाहिँ राजनीतिकभन्दा ठुलो हो भन्ने मलाई लाग्छ होइन। एउटा लत लागिसकेपछि अब कति म मेरो स्ट्याटसहरू पनि हेर्नुहुन्छ होला, आखिर त के रहेछ र यो जब बिरामी भइन्छ कसैले वास्ता व्यस्ता गर्दैन होइन, कसैको नजर पनि पर्दैन, आखिर केही पनि होइन रहेछ भन्ने लाग्छ। स्ट्याटस पनि लेख्छु, तर यस्तो होइन एउटा देखिसकिसकेपछि यो मन मान्दैन होइन। जतिसुकै जेसुकै भए पनि लागिसकेको लतलाई चाहिँ छुटाउन सकिँदैन रहेछ क्या भाइ भन्ने लाग्छ।
तपाईँको एउटा टाइटल होइन अन्यायको विरोधी लेख्नुहुन्छ, खास किन यो अन्यायको विरोधी चाहिँ किन यो टाइटल राख्नुभएको?
हजुर हजुर। यो मेरो टाइटल चाहिँ किन भनेदेखि जो कोहीलाई पनि अन्याय परेको म हेर्न चाहन्न क्या। जो कोहीलाई अन्याय पर्छ नि आफैले अन्याय परेको होला, परेको जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा मलाई अहिले शिवबान्ता भनेर कसैले पनि चिन्दैन होइन, अन्यायको विरोधी शिवनाना भनेर चिनिएको छु। अघि पनि त्यहाँ दुध किन्नु जाँदाखेरि ए नानी तिम्रो नाम के हो भनेर एकजना मामाले सोध्नुभयो, करिब 60-70 वर्षको।
हजुर।
अनि मेरो नाम चाहिँ शिवबान्तावा, तिम्रो मामाले के हो भन्दाखेरि मेरोमा चाहिँ मेरो मावली चाहिँ राना छ भनिसकेपछि हर्क साम्पाङको अभियानमा सुँगुर काट्दाखेरि प्रसन्न भट्टराईले चाहिँ कडा चेतावनी जस्तै दिएको थियो, तिमी होइन नानी राँगा काटेर खुवाउने, सुँगुर काटेर खुवाउने भनेर भन्नुभयो क्या। यसरी पनि चिनिएको छौँ होइन। एउटा हुन त म मेयर हर्क साम्पाङको भन्दा अगाडिदेखि नै म एउटा सामाजिक अभियानमा त लागि परेको हो थप होइन।
हो
अब उहाँको हरेक अभियानमा, श्रमको अभियानमा चाहिँ अब खाना पकाउँदै आइसकिसकेपछि जति उहाँलाई चिन्नुहुन्छ हामीलाई पनि त्यति नै चिन्नुहुन्छ। एउटा गौरवको कुरा चाहिँ मलाई त्यहीँ लाग्छ। त्यो हामीलाई संसारले त्यतिकै चिनेको होइन, अब मिडियाको हात छ होइन। अब मिडियाकोलाई चाहिँ म एकदमै सधैँ नै म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा अहिले चाहिँ एउटा सामाजिक सञ्जालको कारणले गर्दाखेरि यस्ता विश्वनाथ जस्तो बच्चाहरूको चाहिँ होइन सबैजना उद्धार भइराखिरहेछ। अहिले नेपालीहरूको संसारको जुनसुकै कुनामा रहे पनि हामी नेपालीको चाहिँ जस्तो मन चाहिँ ठुलो कसैको पनि छैन रहेछ के।
हो
अब दार्चुलाको पुल बन्दाखेरि एउटा टेबलमै अनि चैत 6 गतेदेखि 24 गतेसम्ममा चाहिँ 1 करोड 65 लाख चाहिँ पैसा उठेको थियो क्या होइन। दिनमै 7 लाख 8 लाख जस्तो उठ्थ्यो। आज यो बाबुलाई सबैजनाले हेरिरहेको छ होइन।
हो।
तर यो बाबु जस्तो थुप्रै बाबुहरू छन् र अरू बाबुहरूलाई पनि सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु।
जस्तै बोजूसँग अलिकति तपाईँहरूलाई एउटा सुकुम्बासी बनाइयो, त्यसको पीडा त छँदैछ होइन।
ल मेरो त खुट्टा हुँदैन, बसी बसी
यो जस्तै बाबुलाई अन्य धेरैले पनि सहयोग गर्छु कि भन्ने खालकोहरू पनि कहीँ कतै सुनिन्छ। अलि सहयोगहरू आउने हो भने चाहिँ खास के गर्थे जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अन्त काट्यो
सहयोग गर्ने भन्दाखेरि पनि अहिलेको स्थितिमा चाहिँ के भने एउटा सानो सानो छाप्रा हालेर यो
फोटो खिचन फोटो।
ए
बच्चाहरूलाई सही ठाउँमा सधैँभरिको लागि राख्न पाएदेखि मलाई यता र उति कुदाउनु पर्दैन थियो।
आफ्नै छुट्टै छाप्रा भयो भने।
अनि एउटा बनाउनु पाएदेखि अथवा भाडामा भए पनि अथवा अब एग्रिमेन्ट गरेर अथवा कुनै पनि एउटा राम्रो खालको भनौँ न बच्चाहरूलाई स्कुल नजिक हुने, त्यो स्कुलदेखि यिनीहरू जानु मान्दैन, त्यतातिर यसो बस्न पाएर थाहै किसिमले चाहिँ बच्चाहरूलाई पढाउन पाएदेखि मलाई अलिकति ढुक्क हुन्थ्यो। म त यताउति के गर्थेँ पसल सोसल गर्ने मेरो त्यही हो। अब बच्चाहरूलाई चाहिँ एउटा सजिलो हुन्थ्यो भन्ने त्यत्रो त्यो चाहिँ एउटा मनमा ढिक्का रहिरहन्छ, के गरेर चाहिँ म गरौँ जस्तो लाग्छ। त्यही हो।
ए तपाईँको धोको चाहिँ त्यो छ। जस्तै तपाईँहरू किर्तिपुरबाट अहिले खरिपाटी होइन भक्तपुरमा हुनुहुन्छ होल्डिङ सेन्टरमा, त्यहाँको चाहिँ अहिले के छ खानपिन कस्तो छ अहिलेको पछिल्लो अपडेट?
त्यहाँको खानपिन चाहिँ राम्रो छ, बसाइ पनि राम्रो छ होइन, किर्तिपुरको भन्दा राम्रो छ त्यहाँनिर।
राम्रो छ?
किर्तिपुर त होल्डिङ सेन्टरमा त्यो उसमा पालमा बस्नु पर्थ्यो नि त टेन्टमा, अब त्यो चेन लगाएर हिँड्नुपर्ने, त्यहाँ सामानहरू हराउँछ भनेदेखि यहाँ चाहिँ ताल्चा लगाएर यस्तै घर छ, यस्तै कोठामा ताल्चा लगाएर हिँड्नु मिल्छ, त्यही राम्रो लाग्छ त्यहाँ पनि। तर त्यति 2-4 दिन हामीलाई यता र उति कुदाएर हुँदैन, भविष्यको कुरा छ। यो बच्चा कहिले यता कहिले उता कहिले उता। अस्ति सुदन गुरुङलाई मैले गाडी मगाएर मात्रै गाडी कुदाएर आएको, नभएदेखि होल्डिङ सेन्टरबाट त्यत्रो 2 महिना 3 महिनासम्म त यिनीहरू लोकल बसमै कुदेर जान्थे, कुदेर आउँथे पानी झरीमा। अनि अस्ति सुदन गुरुङ गृहमन्त्री आएको बेलामा लु गाडी चाहियो, बच्चालाई खाजा रहेनछ, खाजा चाहियो भनेपछि खाजा पनि दिनुभएको छ अनि गाडी पनि दिनुभएको छ।
ए
तर अब त्यो कति दिन होला र त्यहाँनिर अब उनीहरूले चाहिँ त्यहाँनिर हामीलाई के गर्दैछ भनेदेखि अब हामीले चाहिँ त्यो ब्याङ्कको छ नि खाता, त्यो के भन्छ त्यो 25,000 आउने हौ त्यो भर्नु, त्यो भर्नु।
ए बाउचर भर्नुपर्ने होला,
अनि त्यहाँबाट तपाईँहरू अब त्यो भरिसकेपछि उनीहरूले 25,000 हामीलाई दिने, अनि दिएपछि हामी त्यो चाहिँ उनीहरूको होल्डिङ सेन्टर छोडेर आफ्नो कोठामा अनि कहाँ जानु कोठा खोज्नु, त्यत्रो सामानहरू छ लथालिङ्ग।
जानु पर्यो, जहाँ गर्ने गरी खानुलाई हिँड्नु पर्यो।
मैले सुदन गुरुङ गृहमन्त्रीलाई पनि देखाइसकेको छु, मेरो यत्रो सामान छ, कस्तो ठाउँमा चाहिँ राख्ने, तपाईँले एउटा यसो झाप्रो दिनुभएको भएदेखि त्यहाँनिर बेरबार गरेर थन्को मुन्को गरेर चपचाप गर्थेँ, बच्चालाई सही ठाउँमा पढाउनु लानु ल्याउनु मलाई सजिलो हुन्थ्यो भनेर उहाँलाई पनि देखाइदिएको। ल हुन्छ हुन्छ सबै मन्त्री ल्याएर तपाईँहरूसँग त्यहाँनिर कुरा राख्नु भनेर भन्नुभयो। कुरा त राख्यौँ। एउटा कुरा चाहिँ के भयो भने भन्दा भूमि मन्त्री रहेछ, छोरी मान्छे होइन, उसले जुरुक्कै उठेर के भन्यो भनेदेखि तपाईँहरू सुकुम्बासी भनेर कोठा नदिँदो रहेछ, ल तपाईँहरूलाई कोठा चाहियो भने मैले सहयोग गरिदिन्छु, त्यस्तो हामीलाई कन्ट्याक्ट गर्नु, हामी सहयोग गरिदिन्छु भने। मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि उहाँले ल तपाईँहरूलाई यस्तो साह्रो दुःख भएछ, हामी अलिक छिटो छिटो चाहिँ तपाईँहरूको परिवर्तन मिलाइदिन्छु भन्नु त कता हो कता। अब उसले त कोठाबालको लागि सहयोग कति दिन दिन्छ र अर्काले कोठाबाल कति दिन हामी भाडा तिरेर बस्नु सक्ने र। फेरि उनीहरूले के भन्छ नि, एउटा कोठामा बस्यो भने पाहुना आयो भने पनि किन आयो, बच्चा कुद्यो भने पनि किन कुद्यो, अलिकति फोहोर गर्छ बच्चाहरूले किन गर्यो, अनि अब के अरे 10,000मा पठाइदिन्छ, पानीको 1,000, बत्तीको 1,000, फोहोरको 1,000, अनि बच्चाले बदमास गरेको 1,000, 15, 20, 25 हजार पुऱ्यायो।
25,000 त एक महिनामै सकिन्छ तपाईँहरूको।
सकियो, सकियो भने के त
त्यसरी अरूलाई पनि 25,000 दिएर निकालियो पनि भन्ने सुनियो, यो हो?
निकालिसक्यो, त्यो पहिलाकोहरू गइसक्योहरू छैन, फेरि हामी नयाँ रहेछ त्यहाँ।
गइसक्नुभयो। अनि उनीहरूलाई चाहिँ महिनाको फेरि 15,000 दिने भन्ने पनि सुनिन्छ, यो हो र?
महिनाको 15,000 एक लट अगाडिको 25,000 अरे, अनि पछि 15,000 अरे।
दिने रे महिनै पछि।
त्यो पनि पहिला 15,000 मात्रै भनेको थिएँ, अनि मैले त्यहाँ विरोध गरेँ, 15,000ले के गर्नु, 20, 22 मात्रै 40-45 हजारको फ्ल्याट पाउँछ, त्यही पनि बत्तीको पैसा छुट्टै हुन्छ, सबै कुराको पैसा छुट्टै तिर्नुपर्ने हुन्छ। अनि 15,000ले के हुन्छ भन्दा अनि 25,000 बनाएको, पहिला लटमै दिन्छ 25,000 त मात्रै पहिला लटमा दिने अरे।
ए अनि जस्तै नि तपाईँहरूलाई के पनि सुनिन्छ भने सामाजिक सञ्जालमा काठमाडौँमा किन बस्नु पर्यो, कहाँदेखि आएको सुकुम्बासीहरू त्यहीँ जाओस्, तपाईँहरू त धरानबाट आउनुभएको क्या होइन, त्यतैतिर जाओस् जुन जिल्लादेखि आएको भन्ने पनि कति सुनिन्छ।
हो
तपाईँहरूको समस्या किन काठमाडौँ बस्नुपर्ने अलिकति यो पनि बताइदिनु न।
होइन, यस्तो हो, अब हामीलाई चाहिँ हाम्रो कहीँ पनि जग्गा जमिन नभएर हामी चाहिँ अब त्यही बोनी बुतो गरेर जनबन गर्दा गर्दै यो ठाउँमा आइपुग्यो। यो ठाउँमा अलिक जनबन गर्दाखेरि पैसा पनि हुने रहेछ, अनि सेवा सुविधाहरू धेरै राम्रो रहेछ भनेर हामी यहाँ रोकिहाल्यौँ।
सेवा सुविधा हरेक चिजको।
तर अब धरानतिर मधेसतिर जानेहरू त ठिकै छ, ल जान्छ होला, अब जाँदैन होला, त्यो अर्कै कुरा छ। तर त्यो विकट विकट ठाउँहरूको त अनि त्यहाँनिर बस्नु थियो भने काठमाडौँमा आएर अर्काको लुगा धोएर, गु धोएर, होइन, भाँडा मोलेर जुठो दुनियाँ गरेर किन बस्थ्यो होला त? त्यहाँ जानु मन नलागेर नै हो। अब नरुची नरुची न मन परी न अनि छैन।
त्यहाँ यातायातको सुविधा छैन, अलिकति रोजगारको सेवा सुविधा छैन, स्वास्थ्य शिक्षा केहीको छैन, त्यही भएर पनि होला होइन।
अब सरकारले चाहिँ के गर्नु खोज्दैछ भने नरुची नरुचिकन खा खा जबरजस्ती खा भनिरहेछ क्या। अब उनीहरूलाई उनीहरूको ठाउँमा जान मन छैन, अब त्यहीँ जा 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 भनिरहेछ। भनेपछि मन त कसैको पनि खुसी छैन। एउटा जस्तो कि नि हामीहरूको बस्तीमा पनि सबैजना बसेपछि हामी त्यहाँ कुरा हुन्छ नि, को कहाँ जाने, के गर्ने, सरकारले के गर्दैछ, हाम्रो लागि के गर्दैछ भनेर त्यो सुकुम्बासीहरू भेला भएर कुरा गरेको हुन्छ नि। अनि उनीहरूले त के भन्छ भने अब हामी विकट ठाउँमा जाने बस्ने थियो भनेदेखि त हामी किन यो ठाउँमा दुःख गरेर भारी बोकेर बसेको हो र? यही ठाउँमा भारी बोके पनि मिठाई खाउँ, अलिक राम्रै ठाउँमा बसौँ भनेर हामी भारी बोकेर पनि बसेको छौँ। अब त्यहाँ त हामीलाई मालिकै बनाए पनि हामी बस्न सक्दैनौँ। अब के गर्छ सरकारले, ठिकै छ। अब त्यस्तो विकट ठाउँमा छ भने बिके त्यो ठाउँमा त अब दिए पनि जग्गा नबिक्ने ठाउँ पनि रहेछ फेरि कोही ठाउँ त।
ए
उनीहरूले दिन्छ जग्गा, बेचेर हिँड्छु भन्दा बिक्दै नबिक्ने ठाउँ।
तर तपाईँहरूलाई काठमाडौँ
अब त्यो दिइसकिसकेपछि त त्यो त बेच्नु पनि भएन नि त, बेची खानुको लागि त दिएको होइन उनीहरूले त।
आसपास यता आसपास चाहिँ कहीँ व्यवस्थापन गरे तपाईँहरू बस्न चाहनुहुन्थ्यो?
आसपास गरेदेखि अनि फेरि त्यहाँको मान्छेहरू चाहिँ कस्तो खालको छ भने अर्काको लुगा धुने, भाँडा मोल्ने, बच्चा खेलाउने, स्कुल सफा गर्ने, बोटर्समा काम गर्ने, स्कुलमा काम गर्ने, पिउन काम गर्ने, त्यस्तोहरू धेरै छन्। अनि अब घर बनाउनेहरू, अब मेरै छोरा यसकै बाउ
घर बनाउनेहरू धेरै
अब ज्याला मजदुरी गरेर
त्यो
हो।
खाने।
म ज्याला मजदुरी गर्छ, अब मेरै ठुलो छोरा पनि ज्याला मजदुरी गर्छ। अब भनेपछि त उतातिर त पाहाडमा त कहाँ गएर ज्याला मजदुरी कसले दिन्छ र? त्यहाँ घर बनाउने, बिल्डिङ घर बनाउने पनि छैन, ट्रस घर बनाउने पनि छैन, रङ गर्ने पनि छैन।
हो।
अब त्यो कमेरा लगाएर अर्काको पोतिदियो भने पैसा दिँदैन, उनीहरू आफै पोतेर बस्छन्। अनि त्यस्तो ठाउँमा लगेर अनि हामी के गर्ने? अब रोजगारी भन्छु, एकजनालाई रोजगारी दिएर भनेर 5 जना 6 जना हुन्छ, कति पुग्छ र? अनि त्यस्तो पाराले त कहाँ हुन्छ, त्यस्तो हुँदैन। मैले चाहिँ भन्नु खोजेको पहिला पनि मैले धेरै ठाउँमा कुरा राखेको छु कि के कुरा राखेको छु भनेदेखि हामीलाई सहज पर्ने ठाउँमा थोरै जग्गा देऊ, सहज पर्ने ठाउँमा देऊ, हामीलाई धेरै चाहिँदैन।
हजुर।
किन अब म त बुढी भएँ, म त कमाउनु पनि सक्दिनँ जग्गा दिए पनि, होइन?
हो।
यसो पसल राखेर एउटा साबुन, एउटा चाउचाउ, यसो एउटा अन्डा यसो सारिदिनु चाहिँ सक्छु होला, होइन? अब म त भारी बोक्नु त सक्दिनँ। अब यिनीहरू स्कुल पढोस् कि यिनीहरू भारी बोक्नु जाओस् फेरि, अब मेरो त सहारा पनि कोही छैन। अब छोरा मजदुरी गर्छ, 5 दिन मजदुरी हुन्छ, 10 दिन उसको काम पाउँदैन। अब त्यसलाई पनि पैसाले मलाई पाल भन्नु पनि मिलेन, जग्गा छैन, जीवन छैन, यस्तो छ हालत हाम्रो, के गर्नु?
अन्त्यमा नाना, अब हाम्रो शिव नाना चर्चित समाजसेवी, के भन्नुहुन्छ? आज सहयोग गर्नुभयो, तपाईँ पनि समाजसेवी, तपाईँको माध्यमबाट होइन, के भन्नु छ अन्त्यमा तपाईँले?
अन्त्यमा ल सबैजनालाई जाँदा जाँदै तपाईँले सहयोग गरिदिनु भएको कारणले गर्दाखेरि विश्वनाथ गुरुङलाई मैले पनि एउटा सहयोग गर्ने मौका जुट्यो। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ म धेरै धेरै धन्यवाद। र अन्त्यमा चाहिँ तपाईँले यसरी घरमा आइदिनु भयो, र तपाईँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुनकोशी.कमलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँहरू सहयोगी दाता र तपाईँहरू सबैलाई धन्यवाद।
तपाईँहरूलाई पनि सारा संसारको 33 कोटी भगवान्ले रक्षा गरून्, सधैँभरि सबैलाई यसरी सहयोग गर्नु सक्नुहोस् र भगवान्ले पनि सहयोग गर्नु सक्ने स्थिति र सहयोग गर्नु सक्ने पाइलाहरू अगाडि कदम चालिदिनु होला हे भगवान्।
ल तिमी ल
हस् हस्।
हामी यति भन्छौँ।
सबैजनालाई सेवा गर।
नमस्ते।
मलाई सहयोग गर्नुभएका सबै महानुभावलाई म धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।